रात पछिको दिन आए झैँ जाडो पछिको गर्मी मौसम सुरु भएको पनि लगभग धेरै नै भइसक्यो। यति बेला भनेको गर्मी सकिएर पनि बर्सात लाग्ने बेला हो, किनभने आज असारको 8 गते भइसकेको छ। तर वातावरण हेर्दा असार होइन, अझै हामी वैशाखको अन्त र जेठको सुरुवाती चरणमा छौँ कि भन्ने आभास हुन्छ। दिनमा दिन तापक्रम बढ्दछ, पानी पर्ने पनि छाँटकाँट छैन। आकाशमा हेर्दा चन्द्र सूर्य बाहेक अरू केही पनि देखिँदैन। दिन होस् या रात पर्दा गर्मी उस्तै छ। सम्भवतः तापक्रमले 40 नाघिसकेको भान भइरहेको छ। घरभित्र होस् या त बाहिर गर्मी त्यत्तिकै छ। वन जङ्गलमा लागेको डढेलोले स्वाहा बनाएका वनस्पति र झारपातहरू पलाउने छाँटकाँट छैन। धान रोप्ने खेतगराहरू जोतखन गर्न र मकै छर्नसम्म किसानले पाएका छैनन्। जताततै पानीका मुहानहरू सुक्दै र घट्दै गएका छन्। यो वर्ष हिउँदे झरी पनि औसतमा नपरेको हुनाले गहुँ बाली पनि त्यति राम्रो हुन सकेन भने पानीको स्रोतलाई समेत यसबाट बाधा परेको देखिन्छ। विगतका वर्षहरूभन्दा प्रत्येक साल यसरी नै जलवायु परिवर्तनका असरहरू बिस्तारै गाउँघरतिर पनि देखिन थालिसकेका छन्। यो शुभ सङ्केत भने पक्कै पनि होइन। असारको महिना यति बेला झन् झन् पानी पर्सिनु पर्ने हो। सबै किसान खेतबारीमा व्यस्त हुनुपर्ने, तर समय बिताउने हम्न हुनेछ। मानिसलाई बिहान बेलुकी चिया पसलमा र दिउँसो झम्म परेका बरपिपलका चौतारीहरूमा चियाका चुस्की र पानीका घुट्की निल्दै अहिलेको उखरमाङ्लो गर्मी जस्तै देशको उथलपुथल बिग्रेको अत्यास लाग्दो राजनैतिक गन्थनमा दिन कटाएको देखिन्छ। सबैको मुखबाट एउटै शब्द आउँछ, छ्या कस्तो गर्मी, पानी कहिले पर्ला। अनि युवाहरूको गन्थनमा विदेश बाहेक अरू कुरै छैन। कसरी जाने, कहिले देश छोड्ने बाहेक अरू कुनै लक्ष्य नै छैन। त्यो स्वाभाविक पनि छ, किनभने देशमा नागरिक अडिने वातावरण हालसम्म राज्यले तय गरेको छैन। सबैतिरबाट पीडित हामीलाई यति बेला प्रकृतिले पनि पीडा दिएको छ। यो अवस्था आउनमा हामी मानिसहरू उत्तिकै दोषी छौँ। जथाभावी जङ्गल फलानी गर्छौँ, बोट बिरुवा एउटा पनि रोप्दैनौँ, प्रकृतिलाई जहिले पनि विनाश मात्रै गर्छौँ। परिणामस्वरूप यो दण्ड भोग्न बाध्य छौँ। आज हामीले पनि यस्तै फुर्सदिलो समय अनि अत्यास लाग्दो गर्मीलाई छल्न यही ठाउँलाई रोज्ने निर्णय गरौँ। साथी पदम शर्मालाई त्यही ठाउँमा आउन भनौँ। उहाँ हामीभन्दा धेरै अगाडि आएर केही बेर हामीलाई कुर्नु पर्यो। यताबाट भान्जा दुर्लभ भण्डारीलाई साथमा लिएर हामी त्यहाँ पुग्यौँ। उहाँको लागि यो ठाउँ बिल्कुलै नयाँ रहेछ। पहिलोपटक पुग्दा उहाँ पनि धेरै नै खुसी हुनुभयो। दर्शकवृन्द, यो ठाउँ कहाँ र कस्तो छ, तपाईँ हामी सँगसँगै मिलेर यस ठाउँको अवलोकन गरौँ।
एक वर्ष अगाडि भन्थ्यो नि अहिले आउने एक भएर नुहाएर ताता त्यो ढुङ्गामा बसेर एकदम ढिला गर्नु।
मूलबाट चाहिँ आउने पानी भयो हुनाले एकदमै चिसो छ यहाँ। अनि यसरी चाहिँ माथिबाट बग्यो भने यो खोलाको पानी तातो छ।
यसो यतापट्टिबाट यो कुलो हुँदै पानी हामीले तलपट्टि खेतमा सिँचाइ हुने ठाउँमा चाहिँ यहाँको चाहिँ पानी त्यहाँ पुग्छ। यस हाम्रो चाहिँ यो खोला कुलोको चाहिँ मेन पानीको स्रोत भनेको यही नै हो।
गयो भने
अब यहाँ चाहिँ अलिक धमिलो भइसकेको रहेछ पोखरी,
त्यस्तो छ मेरो छैन भन्ने
यहाँ यस्तो छ होइन।
होइन गर्ने
पानी चाहिँ यहाँभित्रबाट यसरी भित्रपट्टि पनि पानी नै छ यहाँ भित्रपट्टिबाट यसरी।
भित्र
अनि तपाईँको चाहिँ अनि यसरी ल हेर्नुहोस् कसरी अनि यसरी यहाँभित्र स्याम्पूको खुस्साहरू यहाँ राखिदिएको छ, यसले यसलाई फाल्न पर्ने हो यहाँ। अनि यसरी पानी बगिरहेको छ यहाँ माथिबाट। अनि यताबाट अनि यो चाहिँ माथिबाट बगेको पानी हो। यो पानी चाहिँ एकदम तातो छ यसरी यो, किनभने माथि यसको मुहान माथि छ, माथिबाट आयो हुनाले यो सूर्यको तापक्रमले गर्दाखेरि यहाँबाट पानी तातो छ। अनि यसै गरी यतापट्टिबाट गयो भने यसै गरिकन यहाँ चाहिँ आउने चिसो पानी, यसको चाहिँ मुहान चाहिँ यहाँभित्र छ।
यसो आएर
यसरी चाहिँ यहाँभित्रबाट आएको पानी छ। अझै यसलाई यसरी हेर्न सक्छ हामी।
पाएन आज
ल हेर्नु, यसरी चाहिँ यहाँभित्रबाट यसरी पानी आइरहेको छ, एकदमै मस्तको कलकल पानी, एकदमै चिसो छ यो पानी।
अन्त कस्तो लागेन।
ढुङ्गाहरू अनि
पानी पानीभित्र बसौँ।
पुरै यो लेउहरू लागेर हरियो भएको अवस्था छ यहाँ।
डुब्ने
एम्पायर भिडियोमा एकैचोटि रे है, धेरै नखटाउने फेरि अलिक मात्रै मात्रै है।
यहाँ पनि अलिकता यो यस्तो टाइपको यहाँभित्र यहाँ मजासँग यसरी
कति सकिन्छ
त्यहाँ भन्नु त यसरी स्टोरी अलिक म्युट गरेर भन्नु त।
गर्न सकिन्छ यस्तै।
एकछिन अब उता उ गर्दैछन्, एकछिन उ गरौँ।
यो चाहिँ
नभए तिनैजना एक ठाउँ राखेर
एकछिन राखेर डुबेको
त्यो भन्नु त।
यहाँबाट यस्तो तरिकाले मजासँग गयो। यतापट्टिबाट सायद पछि अब यो साउन भदौतिर चाहिँ यहाँबाट पनि पानी आउँछ, एकदमै ठुलो पानीहरू। यो सब ठाउँ यो ढुङ्गाको यो कर कराबाट चाहिँ पानी आउँछ यसरी पानी।
म उठिरहेको थिएँ, ऊ ठाउँ समात्ने ठाउँ पाएन कि है,
जे होस् अब चाहिँ हाम्रो यहाँको चाहिँ मुहान भनेको एउटा मेन मूल भनेको एउटा यो मात्रै बच्यो, यो भनेको कहिले पनि नसुक्ने एकदम स्थायी खालको चाहिँ मूल यो हो। साथीहरू चाहिँ त्यहाँ चाहिँ डुबी खेल्दैछन्।
सँगै भएछ, किन भट्याङ भट्याङ गरिरहेको फेरि?
र साथीहरू चाहिँ अब एउटा खेल खेलौँ भन्दै हुनुहुन्छ होइन, खेल खेलौँ भन्दै हुनुहुन्छ। ल के खेल्ने ल भन्नुहोस्।
तिनैजना डुबेर को कति समय डुब्न सक्छ, एकछिन चाहिँ पानीभित्र डुब्नु पऱ्यो।
डुब्ने होइन, लामो समयसम्म है।
त्यही छ हाम्रो एकदम।
ल ल हामीसँग के छ, हामी टाइम हेर्ने के छ कि अथवा हामी यो क्यामेरा नै हेर्छौँ?
रेडी
क्या त्यो क्यामेरालाई हामी साँची मान्न सक्छौँ, माथि राख्न सकिन्छ, त्यसलाई यहाँ माथि राख्न सकिन्छ।
एकदम राख्नु साथी
ल हामी एउटा चाहिँ यहाँ सामान्य एउटा चाहिँ हामी खेल चाहिँ खेल्छौँ
ल हामी यहाँ डुबेर खेल्छौँ ल।
लामो समय डुब्छ है,
होइन, एउटा एकछिन डुबेर होइन, एकछिन डुबेर को चाहिँ ढिलोसम्म डुब्न सक्छ भन्ने चाहिँ हामी एउटा प्रतिस्पर्धा गर्दैछौँ।
कहाँले यहाँसम्म आउँछ है। ल ठ्याक्कै
हेरौँ हाम्रो दुलजी, हाम्रो पदमजी र म।
Ready, 1 2 3 go.
2 3 Go.
मैले सकेन। सेकेन्ड। वाह, खतरै प्र्याक्टिस छ क्या हो। अब के छ, अक्सिजनको सिलिन्डरै बोकेर जानुभयो क्या यार।
सँगै लगाएर मलाई त्यहाँ।
ओ my God, वाह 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 वाह,
वा होइन ल
फर्स्ट
तपाईँ मैले उठ्ने
तपाईँ
उठ्ने
एकदमै
मैले सास आधै फाल्नु पर्छ यो।
त्यस्तो प्र्याक्टिस छ होइन तपाईँको।
मैले सास फालिसकेको छु कि थाहै भएन। मैले यसो हेरेर माथि बोल्नु जस्तो लागेको कि तल आवाज त्यो निस्किन्थ्यो। म आधी आउँछु सक्थेँ कसम चाहिँ।
ल फेरि, ल फेरि, ल फेरि नेक्स्ट टाइम होइन।
नेक्स्ट टाइम त कति नेक्स्ट टाइम त नेक्स्ट टाइम ठिक छ।
ल ल, 3 2 1 गो।
अब
बराबर। ल ल फेरि गर साथीहरू ल।
एकछिन रेस्ट।
जनाब डुब्नु, तपाईँलाई एउटा आवाज सुनाउँछु म। पानीमा डुब्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, त्यहाँ आउँदैन है।
ढुङ्गा। ल ल बाबा आऊ, खेल्दैन, आऊ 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 खेल, आऊ आऊ त्यो
ल सुन्नु मामा।
एकदमै आयो, कस्तो आयो भने त्यो आवाजमा हो नि, ट्याक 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 ट्याक, यही हो।
हो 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 1 2 3 4 5 1 हो त्यस्तो
त 1 2 3 4 5
ल।
आयो कि।
1 2 3 4 5 आयो।
त्यसो नजिक त कामको लागि फाल्छु नि।
ठोक्नु न, त्यहाँ पनि सुनिन्छ।
सुनिन्छ यहाँ पनि।
म त यहीँ ठोकेको जस्तो माने क्या जनाब,
ठिक छ।
खै खै
यहीँ माथि आएछ अनि मैले पानी माथिबाट त्यो आवाज सुनेको छु।
एकदमै डह्रो आवाज आयो त।
पानी माथि यहाँ कम सुनिन्छ कि माथि तलबाट सुनिन्छ यो।
अब यो गेम खेलौँ है, पानी गेम हो।
यस्तो हाल्ने
ल आऊ तिम्रो हामी बेटा बेटा खेल्नु, ल जम्प गरेर आऊ तपाईँलाई। ल हामीसँग एउटाजना भाइ पनि थपिसकेको अवस्था छ।
त्यो माथि अर्को
त्यो पानीमा लडेको
पानी टेकेर अरू तल खेल्नु मैले बिरामी जस्तो लाग्यो।
अलिक चिसो चिसो भयो नि है,
भनेपछि
कानमा पानी पस्यो।
ल बोटे के खेल्ने, बेटा खेल्ने भन्नु मामा?
अँ
खेलौँ नछु, पानीमा आँखा हेर्नु नपाए है फेरि।
म आएँ हेर्नु फेरि।
मामा ल भाले कि पछि यहाँ यस्तो हान्नु त खै हातले हान्नु, आउनु आउनु न यार,
कस्तो अरे?
कस्तो अरे
यसो गर्नु न।
यहाँ गयो भने
यो पनि के हुनु भाले पोथी च्याट्ट माथि आयो भने भाले, च्याट्ट भयो भने पोथी। ल ल है, यहाँ बिचमा बिचमा
ए
भाले
ओके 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 ठिक छ।
पोथी भाले भयो त्यो त हो, भाले हो जस्तो आउनुभयो कि पोथी भयो।
के भने
ल ल ल आऊ आऊ ल हेलो यहाँ सुरु भइसक्यो। ल
आऊ
आयो है, आयो है मामा है। तपाईँ जानु।
त्यति कहाँ गएर न बेटा पनि खेलिएछ त्यहाँ, तपाईँ त्यहाँबाट बस्नु भयो, आउँ भने म भेटिहाल्छु त्यहाँ। त्यहाँ नजाउँ, त्यहाँ नजाउँ। त्यही आयो, त्यही त्यही।
आहा,
यहाँ खाल ढुङ्गो गडबड रहेछ यार।
एकदमै हुन्छ क्या, ठाउँ अहिले भएन क्या होइन, ठाउँ होइन त्यो लुक्ने ठाउँ यस्तो टाढा जम्प हान्न मिल्ने ठाउँ होइन, मजा आउँथ्यो कि।
के फुल ठाउँ जस्तो भए मजा आउँछ कि।
त्यहाँबाट सुत्त जाने सुत्त आउने यहाँ मजा आउँथ्यो। यहाँ त के भने यहाँ त जलाशय पनि भइगयो यहाँ त यस्तो ठाउँै भएन क्या।
यहाँ त भित्रसम्म फुल पाइन्छ त्यहाँ।
पानीमा ध्यान बस्ने एउटा अनौठो हाम्रो सिस्टम पनि आयो हाम्रो। यहाँसँग पानीमा ध्यान बसिरहनु भएको छ।
आइज ए सुन, आइज।
एकदम पानीको मुहानमा
यो मूल्य मुखको पानी ध्यान भङ्ग
ध्यान भङ्ग गर्ने टाइपको पानी हो यो। यसरी यस्तो तरिकाले मजाले तपाईँहरू पनि यस्तो गर्मीलाई छर्न चाहनुहुन्छ भने फुर्सदको समय मिलाएर यस्तो डुबुल्की मार्न यो ठाउँमा आउनुहोला। एकदमै प्राकृतिक रूपमा एकदमै सुसम्पन्न ठाउँ छ यो। यसमा चाहिँ प्राकृतिक रूपमा चाहिँ यसलाई चाहिँ यस्तो तरिकाले यहाँभित्र बसेर हामी आनन्द लिन सक्छौँ।
अब एक बाइट खाइसक्यो त।
सर पानी खाँदै हुन्छ, पानी खाँदै हुन्छ।
हौ साथी, पानी पिउनु पर्यो,
ल
एकदम ठन्डा चिसो।
म त अघि नै खाइसकेँ पानी।
आहा, भोलि सेन्ड भयो क्या बात।
त्यो ठाउँमा चाहिँ
ए बेटाबटी तिमीहरू बेटाबटी खेलिरहेको छौ?
यस्तो तरिकाले पुरा ढुङ्गा पहाडहरू जस्तो छ यो ढुङ्गाको। सूर्यको प्रकाशबाट यस्तो
प्रतिबिम्ब,
प्रतिबिम्ब जस्तो देखाइरहेको छ यो।
पानीको प्रतिबिम्ब
हामी चाहिँ यहाँ यसरी मजासँग यसरी पानीमा डुबेर यस्तो आनन्द लिने ठाउँ अन्त कतै विरलै मात्रामा होला यसरी।
कहीँ छैन हजुर।
आहा, अब त अघि आउँदाखेरि एकदमै गर्मी थियो भने एकदमै
अहिले त अब जे फ्रिजमा हाले भन्दा बढी भइसक्यो।
हामी अहिले फ्रिजभित्र छौँ अहिले हामी एकदमै। बाहिर 40 डिग्रीको तापक्रम होला भने यहाँभित्र चाहिँ अहिले चाहिँ हामी कति 16-17मा यस्तैमा होला होइन, अझै 15-16 15 अझै माइनसमै छौँ हामी, अझ 14-15मै होला।
अझै छौँ, माइनसै छौँ।
ल दर्शकवृन्द, यतिखेर हामी यहाँभित्र यो भक्कानेको मेन मुहानभित्र छौँ हामी। यति बेला यसरी पानी आइरहेको अवस्था छ। अनि अलिकति पानी लाग्यो भने यसरी खान सकिन्छ पानीलाई। पानी पनि यहाँभित्रबाट यसरी आइरहेको अवस्था छ। यसरी खासमा स्पेसल पानीको मुहान यहाँभित्रबाट आइरहेको अवस्था छ यो। यसरी यहाँबाट यो पानीको स्रोत भनेको स्थायी स्रोत हो। यो कहिले पनि नसुक्ने पानी हो, एकदम निरन्तर रूपमा चाहिँ आइराख्ने स्रोत भनेको यहाँबाट छ।
हेलो साथी,
अनि यसरी चाहिँ एकदमै लेउ लागिरहेछ यहाँभित्र, एकदमै चिसो वातावरणमा। यसरी यो सायद यो साउन भदौको महिनातिर यहाँबाट पनि
यहाँ पनि रहेछ मुहान हेर्नु त।
आउँछ होला। यो पनि एउटा मुहान छ, यो पनि स्थायी मुहान हो यिनी भनेको।
अब यो मुहानको विषयमा साथी, भक्काने मूलको मुहान हो यो। भक्काने मूल भन्ने बित्तिकै हामी एकदम पहिलादेखि नै भक्काने डम्मसँग भक्काने मूलको नाता सम्बन्ध जोड्दै आएको थियो। यहाँको यो मूल एकदम प्रख्यात मूल मानिन्छ चिसोको लागि।
केका लागि?
गर्मी सिजनमा चिसोको लागि यहाँ केटाकेटीहरू आउने, भक्काने मूलमा डम्म खेल्ने, टाइम पास गर्ने। त्यसपछि दिनमा 8-10 ग्रुप आउँछ अहिले भक्काने डम्ममा।
ल त्यसरी केही चाहिँ भन्न पर्ने साथीहरू,
हजुर, झारेको मुख फुटिरहेको छैन हजुर।
भन्दा पर्दा त साथी अब आज एकदम कुलको महसुस भइरहेको छ हामीलाई। एकदम गर्मी ठुलो यहाँ हामी भक्कानेमा आएका छौँ। भक्कानेमा आज हाम्रो प्रोग्राम पनि थियो, विशेष कारणले त्यो प्रोग्राम क्यान्सल हुनु पुग्यो। त्यसमा हामी चिन्तित त छैन, खैर
यस नेक्स्ट टाइम
नेक्स्ट टाइम गर्दै गरी यहाँ जस्तो प्रोग्राम चाहिँ क्यान्सल गरेको छ। बोल्न पनि सकिरहेको छैन यहाँ जाडले
एकदम जाडो भयो क्या है, अघि त गर्मी थियो, अहिले एकदमै चिसोले छिरायो एकदमै। यो भन्दाखेरि सायद अरूलाई चाहिँ अचम्म लाग्न सक्छ, विश्वास नलाग्न सक्छ, तर चाहिँ यस ठाउँमा आएर तपाईँहरू हेरेर यसको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब तपाईँहरूले चाहिँ
यो यसको मजा लिन सक्नुहुनेछ यसको यो गर्मीमा।
अनुभव गरेर जानु होला। तपाईँहरू चाहिँ एकचोटि यो भक्काने भन्ने ठाउँमा चाहिँ भक्कानेको चिसो डम्म चिसो मूलमा आएर तपाईँहरू एकचोटि एकदमै सैर गर्न सक्नुहुन्छ यसमा चाहिँ एकदमै।
जय भक्त।
अब हामी लगभग लगभग
करिब करिब अन्तिम अन्तिम चरणमा छौँ।
छौँ, किनभने हामी धेरै जाडो भइसक्यो। अहिले त लगभग हामी अब हामी लगभग 5-7 डिग्रीमा आइसक्यौँ क्या अहिले त।
अब हामी धेरै बस्न सक्ने अवस्थामा छैनौँ। एकदम यो मुटु मात्रै तातो छ, सबै चिसो छ।
ल हेर्नु त, अब यसभन्दा पछाडिको भाइ बहिनीहरू पनि आएर एकदमै वेट गरिरहेको अवस्था छ। अन्त उनीहरूले खेल्न किन अप्ठ्यारो मान्ने क्या आज, अब खेल्दैछन् उनीहरू पनि। अब हामी अब निस्किन्छौँ। दर्शकवृन्द, अब हामी यहाँबाट बिदा भएर जाँदैछौँ, किनभने आज दिनभरि खेल्यो, एकदम अहिले त जाडो पनि भयो क्या एकदमै। अघि त एकदमै गर्मी थियो, जाडो पनि भयो। अब करिब करिब लगभग 1.5 घन्टा जति हामी यहाँ डुब्यौँ। अहिले त यो पानी पसेर आँखा एकदमै रातो भइसक्यो, चिसो भइसक्यो, जाडो भइसक्यो।
साना साना बालबालिकाहरू यहाँ पौडी खेल्न व्यस्त छन्। बिहान स्कुल मर्निङ टाइम छ। खाना खाइसके पश्चात उनीहरू दिनभरि फुर्सदमा हुन्छन्, पौडी खेल्न खोलामा झरिहाल्छन्। पानी औसतमा सानो र धमिलो छ, तर पनि उनीहरूलाई कुनै परवाह छैन।
बरु पानीमा डुब्न पाए पुग्यो। केटाकेटीहरूको एक हुल आउँछ जान्छ अनि अर्को हुल आउँछ जान्छ, उनीहरूलाई कसैको परवाह छैन। हामीले पनि उनीहरू खेलेको केही बेर हेरिराख्यौँ। हाम्रो मनमा पनि बालापनको त्यो विगतको याद आयो। हामी पनि यसै गरी खोलाका आँप चुस्दै दिनभरि पौडी खेलेर आँखा राता राता बनाएर घर फर्किन्थ्यौँ। घरमा बुवा आमाको आँखा छली छली यसरी नै आउँथ्यौँ। पौडी खेल्दा खेल्दै जाडो हुँदा तातो ढुङ्गामा घोप्टिएर जिउ तताउँथ्यौँ। म एक फेर पौडी खेल्दा खेल्दै डुबेको थिएँ। त्यति बेला मेरो कपाल तानेर भरत विष्टले बचाउनु भएको थियो। यो सम्झना मेरो अझै पनि मानस पटलमा ताजै छ। यो ताल त्यति गहिरो त छैन, डुबेर दुर्घटना हुने, तर पनि वरिपरिका धारी र ढुङ्गाहरूको जोखिम भने त्यत्तिकै छ। तर सावधानी हुनु बेस, भर्सक आगो र पानीसँग म सजग भएकै राम्रो। कसै कसैले अर्को ढुङ्गाबाट उल्टो सुल्टो जिम्नास्टिक हानेको देख्यौँ, त्यो चाहिँ जोखिम लाग्यो। त्यसो नगर्न बालबालिकालाई सुझाव दियौँ, त्यो मान्छन् मान्दैनन् थाहा भएन। यसरी लगभग बिहानदेखि बेलुकीसम्म नै बालबालिकाहरूको यहाँ ताती नै लाग्दो रहेछ। पानीमा हामीले पनि पौडिन रहर जाग्यो। केटाकेटीहरू घर जालान् त पानी तङ्ग्रिएपछि खेलौँला भन्दा भन्दै त्यो सम्भव भएन। उनीहरूलाई केही गरी रोक्नै सकिएन। त्यसैमा भए पनि बग्ने पानीमा हो भनेर हामी पनि हाम फाल्यौँ। हामी पनि बच्चा जस्तै भयौँ। हामीले पनि ढुङ्गाबाट हाम फाल्यौँ। पानीमा खेल्न मिल्ने विभिन्न खेलहरू खेल्यौँ। करिब पानीभित्र 1.5 घन्टा जति बितायौँ। यसले गर्दा हामीलाई निकै नै शीतलताको अनुभूति गरायो। मूलको पानी भएका कारण पनि निकै चिसो रहेछ। पानी पनि धित मरुन्जेल पियौँ अनि त्यहाँबाट घरतर्फ फर्क्यौँ। घर पुग्दा नपुग्दै पलभरमै पसिनाले फेरि नुथुक्क पारिहाल्यो। दर्शकवृन्द, तपाईँहरू पनि यो हताशलाग्दो गर्मीलाई छल्न चाहनुहुन्छ भने यही भक्कानेको चिसो डम्मसम्म पुग्नुहोला, ताकि यसको अनुभूति तपाईँ आफै गर्न पाउनुहुनेछ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टमा उल्लेख गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस फ्रेन्ड.com युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। भिडियो अन्तसम्म हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। आजलाई बिदा हुन्छु। हवस् त नमस्कार, फेरि भेटौँला।